नेकपा एमाले काठमाडौँ, ललितपुर र भक्तपुर जिल्ला कमिटीहरू मुख्य आयोजक, विभिन्न जनसङ्गठन, पेशागत संगठन, सम्पर्क समन्वय कमिटी र विभागहरूको सहभागितामा मंसिर 7 गते काठमाडौँमा जागरण सभाको आयोजना गरिने पार्टीका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। वर्तमान सन्दर्भमा जनताका बीचमा पार्टीको दृष्टिकोण र मान्यता स्पष्ट गर्न जरुरी भएकाले जनजागरण सभाको आयोजना गर्न लागेको उनले बताए। वर्तमान संयुक्त सरकारले गरेको काम, उपलब्धि र आगामी योजनाका बारेमा जनतालाई स्पष्ट गर्न, सुशासन, विकास र समृद्धिका लागि राजनैतिक स्थायित्व कायम गर्न र समग्र सुधारको प्रक्रिया अघि बढाउन समेत जागरण सभाको आयोजना गर्न लागेको उनले बताए।
राजनीतिक अस्थिरता र अराजकताका विरुद्ध विधिको शासन र कानुनी राज्यका पक्षमा जनमत निर्माण गर्न। 2. गौरवशाली इतिहास, सही र सक्षम नेतृत्व, क्रान्तिकारी विचार, अग्रगामी सोच र स्पष्ट गन्तव्यलाई प्रष्ट पार्न। 3. वर्तमान संयुक्त सरकारले गरेका काम, उपलब्धि र आगामी योजनाका बारेमा जनतालाई स्पष्ट गर्न। 4. सुशासन, विकास र समृद्धिका लागि राजनीतिक स्थायित्व कायम गर्न संवैधानिक, कानुनी र संरचनागत सुधारहरूको प्रक्रिया अगाडि बढाउन।
पत्रकार सम्मेलनमा एमाले महासचिव शङ्कर पोखरेलले जनतालाई आशावादी बनाउन जरुरी रहेको बताउँदै त्यसका लागि समाजमा देखिएको अराजकता चिर्न आवश्यक रहेको स्पष्ट पारे। जनता असन्तुष्ट छन् भनी गरिएको प्रचारलाई चिर्न जागरण सभा गर्न लागि उनले जानकारी दिए। सहकारी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि छानबिन प्रक्रिया अघि बढ्दा अराजक गतिविधि देखिएको र कानुनी राजको खिल्ली उडाउने काम भएको उनले बताए।
एक प्रकारको चाहिँ हाम्रो परिवर्तनको आकांक्षालाई सही दिशा प्रदान गर्ने खालको कुरा, यो कुरा जरुरी ठानेरै हामीले चाहिँ यो कार्यक्रमको आयोजना गर्न लागेका हौँ। र स्वाभाविक रूपमा काठमाडौँमा रहेका हाम्रा जिल्लाहरू काठमाडौँ, भक्तपुर, ललितपुर तीनवटा जिल्लाको अगुवाईमा यो कार्यक्रम आयोजना हुँदैछ। उपत्यकामै आयोजना हुने कार्यक्रमका माध्यमबाट हामी यस्तो सन्देश दिन चाहन्छौँ कि जनता असन्तुष्ट छन् भन्ने खालको कुरा जुन खडा गर्न खोजिएको छ, होइन, जनता प्रमुख दलहरूप्रति नै विश्वास र भरोसा गर्दछन् र उनीहरूबाटै सुधारको अपेक्षा गर्दछन् भन्ने सन्देश दिनु पनि जरुरी छ। त्यो हिसाबले हामीले जुन सभाको आयोजना गर्न खोजेका छौँ, जागरण सभा, त्यसको औचित्य त्यसले पुष्टि गर्दछ भन्ने मलाई।
महासचिव पोखरेलले सामाजिक अराजकता प्रवृत्तिकै रूपमा अघि बढेको भन्दै यसले विकास र समृद्धिलाई बाधा पुर्याउने आशंका व्यक्त गरे। उनले राजनैतिक स्थायित्वका आधार खोज्नका लागि ठूला दलबीच सहकार्य भएको भन्दै यसलाई प्रभावकारी बनाउन संयन्त्र समेत बनाइएको जिकिर गरे।